आर्थिक वर्ष 75-76लाई समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक वर्ष 75-76मा सैनामैना नगरपालिकाको नगर गुरुयोजना तर्जुमा गरी नगरको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन विकासका लक्ष्यहरू निर्धारण गर्ने कार्य सम्पन्न गरिनेछ। नगर गुरुयोजनाको आधारमा योजनाहरूको प्राथमिकता क्रम निर्धारण गरेर 30-30 करोड भन्दा बढीका दुईवटा मेगा प्रोजेक्टको सम्भाव्यता अध्ययन गरी कार्य आरम्भ गरिनेछ। आम जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने भूमिको अव्यवस्थित तथा वैज्ञानिक उपयोग गर्ने वातावरण तयार पार्नका लागि नगरको भू उपयोग योजना निर्माण गर्ने कार्य तत्काल अघि बढाइनेछ। कृषि क्षेत्रको विकास बिना सैनामैना नगरपालिकाको समृद्धि असम्भव भएकोले यस नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिई कृषि क्षेत्रमा लगानी मैत्री वातावरण सिर्जना गरी आत्मनिर्भर बनाउनेतर्फ विशेष जोड दिइनेछ। स्वरोजगार र उद्यमशीलता अभिवृद्धि गरी सैनामैनावासीको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति गराउने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादन गरौँ आत्मनिर्भर बनौँ भन्ने अभियानलाई साकार पार्न कृषि उत्पादकत्व वृद्धि गर्न कृषि कार्यमा सुधार, बजारीकरण, यान्त्रिकरण, एकीकृत वैज्ञानिक कृषि प्रणाली लागू गर्दै करार, सहकारी तथा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषियोग्य जमिनको चक्लाबन्दी गरी व्यवस्थित गर्न गैर कानुनी खण्डीकरणलाई प्रतिबन्ध गर्ने नीतिगत व्यवस्था गरिनेछ। नगरपालिकाभित्र स्थापना भई सञ्चालनमा रहेका एकै प्रकृतिका सहकारी संस्थाहरूलाई सेवा क्षेत्रलाई आधार बनाई मर्ज गर्ने नीति लिइनेछ। प्रत्यक्ष कृषि तथा दुग्ध उत्पादनसँग सम्बन्धित सहकारीहरूलाई व्यवसाय नवीकरण दस्तुर र अनुदान उपलब्ध गराउने नीति, नवीकरण दस्तुर छुट र अनुदान उपलब्ध गराउने नीति लिइनेछ। कृषि तथा पशुपालनमा युवा कृषकहरूलाई प्रोत्साहन गर्न निर्वाहमुखी कृषि प्रणालीलाई क्रमशः विस्थापित गरेर व्यावसायिक कृषि प्रणालीको विकासतर्फ आकर्षित गर्ने नीति लिइनेछ। कृषि उपज, फलफुल, पशुपन्छीजन्य, दुग्धजन्य तथा मत्स्यजन्य उत्पादनमा आत्मनिर्भर बनाउन प्राविधिक सहयोग उपलब्ध गराई पकेट क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। साथै अर्ग्यानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्दै बुटोल उपमहानगरपालिकासँगको सहकार्यमा 25 बिघामा सैनामैना नगरपालिका वार्ड नम्बर 1 कर्साघाटमा प्रदेश स्तरको कृषि अनुसन्धान केन्द्र एवं शीत गोदाम कोल्ड स्टोर निर्माण कार्य आरम्भ गरिनेछ। भूमिको उत्पादकत्व वृद्धि गर्न कृषियोग्य जमिनलाई बाँझो राख्न नपाइने व्यवस्था गरिनेछ। कृषि तथा पशु बिमाका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ।